हेलो साथीहरू, नमस्ते अनि स्वागत छ सबैजनालाई। आज चाहिँ हैन दशैंको जमरा राख्ने दिन है, घटस्थापनाको पहिलो दिन नवदुर्गा स्थापना गरेर चाहिँ घर घरमा जमरा राख्ने गरिन्छ।
त्यो लाइट त्यसलाई हाल्यो भने त्यो बुझ्छ। बाबा,
त्यही भएर हाम्रो पनि घरमा चाहिँ जमरा राख्दैछौँ हामी पनि।
बाबा, त्यसले टर्च लाइटले टर्च लाइट भने त्यो
दशैं आयो दशैं आयो भन्दा भन्दै चाहिँ है कति दिन छ भनेर हिसाब गर्दा गर्दै दशैं पनि आइसकेछ, थाहै नपाइकन
ल्याइदिन्छन् पाती। बो त उतापट्टि काँटो लगाएर राखेको छु, बत्तीमा पानी पर्छ भनेर, त्यो भएर बत्ती चाहिँ एक घन्टा राखिदिन्छ होला नि।
जमरा पनि राख्ने दिन आइसक्यो साथीहरू।
नानी यता पार न।
घरमा चाहिँ है अब बुवा नै हुनुहुन्छ जेठो बाठो, घरको सिनियर, त्यही भएर चाहिँ बुवाले चाहिँ विधिपूर्वक नवदुर्गा स्थापना गरेर चाहिँ कलश स्थापना गरी जमरा राख्ने चाहिँ उहरू पूजा गर्ने उ गर्दै हुनुहुन्छ। यता चाहिँ छोरीले घन्टी बजाउँदैछ है, यतै बुवाले चाहिँ पूजाहरू गर्दै हुनुहुन्छ। चाहिँ कुनामा जमरा राखिएको छ, यता कलश के अरे दियो बत्ती बालिएको छ यतै।
फेरि अर्कामा हालेर चढाउनु पर्छ है, तामाको भाँडा फुलपाती फुल अक्षता।
बाहिरको मान्छेले देखाउनु अरे क्या।
होइन, बिर्सिनुहुन्छ सँगको दही हाल्ने अलिकति सबै कुरो हालेर अर्काले।
त्यो आमा त्यो उता राखेको छुइनँ नि त मैले।
वर्ष दिनमा एकचोटि आउने हाम्रो हिन्दूहरूको चाड दशैं है।
तलको तरकारी देखाउनु भनेर
पहिला त खुब रमाइलो हुन्थ्यो, अब त बुढो भइयो, जति रमाइलो हुनु केटकेटी बच्चामै रहेछ है। अहिले त खासै त्यति रमाइलो जस्तो त लाग्दैन,
म ल्याउँदै आँखा बिग्रिन्छ अनि भोट जान्छ।
कसले भात
तैपनि अब
कति
परिवारसँग बसेर मनाउन पाउनु नै अब त्यो क्षण नै रमाइलो क्षण हो।
म साथी दुध खाएर मेरो आँखा पनि कमजोर भएन।
सबै परिवार एकै ठाउँमा बसेर दशैं मान्न पाउनु नै त्यो नै रमाइलो क्षण
यहाँनिर भगवान्ले चाहिँ हातबाट भगवान्
हो कि होइन?
कति धेरै भगवान्को फोटो यहाँनिर आएको छ।
आज चाहिँ हामी यसरी अलिकति धेरै टाइम लाग्छ होइन, पहिलो दिन भएर जमरा राख्नको लागि। अनि
कति धेरै दुध आएको छ।
भोलिबाट चाहिँ त्यो बलिको लागि कोपिन्डो काटिन्छ अनि पानी जमरालाई पानी भिजाइन्छ भने पहिलो दिनको जस्तो धेरै काम हुँदैन, अलिअलि पूजा चाहिँ हुन्छ सधैँको जस्तै। अनि कोपिन्डाको बलि 9 दिनसम्मै नै नवदुर्गा पूजा गरिन्छ कोपिन्डाको बलि गरेर। अनि दसौँ दिन चाहिँ अष्टमीको दिनमा चाहिँ बोका बलि हानिन्छ। छोरीले चाहिँ घन्टी बजाएको बजाइछ फेरि, केटकेटीलाई हो क्या दसैँ आउने भनेको त।
तिन कार्टुन दुध आइसक्यो यार, कसरी पिउँछु त्यहाँ?
मैले काम गरेँ, नलिनु मन लाग्यो।
4 प्याकेट।
यहाँ नि अर्को ठाउँमा
लाइट त्यहाँ राख्न अलग्ग।
साथीहरूको घरतिर नि त्यसरी नै राख्नुहुन्छ कि कसरी राख्नुहुन्छ, अब आफ्नो ठाउँ अनुसारको हो। कसैले त यसरी राख्छन् पूजा, सबै
क्या जान्छ फेरि?
जान्नुपर्छ जान्नु
विधि पूजा गरेर भने कोही कसैले चाहिँ टपरीमा मकै र माटो राखेर चाहिँ पानी मात्रै हालेर चाहिँ राख्ने गर्छन्
भोलि जमारा पूजा गर्नु।
है।
आमाले कसैलाई पनि देखाउनु भने छोराकै हिसाबले देखाउनु।
पूजा गर्नुहुन्न कसै कोही कसैको चलन अनुसार त पूजा गर्नुहुन्न। अब कसैको पूजा मन्दिरमा राखेर सामूहिक पूजा गरेर नि राख्नुहुन्छ भने हाम्रो चाहिँ घरमै
कतै राम्रो यहाँनिर। जो साथी महारानी पनि बसिदियो।
राख्ने चलन पहिलादेखि नै छ।
मलाई डिस्टर्ब। यो हात दुख्यो, उता हातले बजाउनु पर्यो।
खै।
के?
मम्मी जान्दा।
के बाबा?
धुप।
ए।
त्यहाँबाट लेन्टी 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 पारिखेर भन्छु।
के गर्नु त? नभए नबजाएर छोडिदिनु।
बजा बजा, मजासँग ल।
नानी, के गरेको?
बजा।
अलि बिस्तारै यसरी टिङ्रिङ टिङ्रिङ गर्नु हो, त्यसरी हो नि त।
बाबा मजाले बजाउनु भनेको।
होइन के, बिस्तारै हो।
ल।